कामरेड हेलो, हजुर, फोन लाग्दैन राई, म यहीँ छु, यहाँ गाडी खसेकोमा केही भेटियो होइन।
अहिले खोजी कार्य जारी छ र अहिलेसम्म कुनै त्यस्तो चिज भेटिएको छैन।
हजुर, खोलामा खग्री हो, प्रतापको गाडीमा। कहाँ छु? क्यामेरा लगाइने, क्यामेरा चाहिँदैन हौ, आऊ। म यहाँ तलै छु अहिले त। ए, म यहाँ अहिले त तलै छु, तलैबाट खिच्न खिच्नु मिल्छ।
अहिले खोजी कार्य चलिरहेको छ। ओके सर, हो यो त
होइन हजुर, सेफ्टी पनि कहिले रिँगाटा लाग्छ कि बस्दा बस्दै थाहा नै हुन्न, शरीर हो किन आउनु
रिक्स पनि हो। यसो भयो भने त सकिहाल्ने, आराम खोज्यो भने त सकिहाल्ने।
हो, त्यही त नि। आफन्त हो त हाम फाल्ने पनि हुने नै अब भन्नै सकिँदैन केही पनि।
हो त नि, त्यो भन्न सकिन्न। हो त्यो हो झन् जे पनि जाने हो।
भावनामा डुबेर जाने त नि मान्छे यार, संसारमा जब भावना मन कन्ट्रोल गरेन सक्यो,
एक सेकेन्ड हो, एक सेकेन्डमा टक्क हुन्छ।
त्यही त हो नि।
अहिले खोजी कार्य जारी छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो हामी नदी किनारमै हामी तलै खोजी गरेकै ठाउँमा आइपुगेका छौँ र यहाँबाट हामी प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ।
नानी त्यो दाइलाई माथि लैजाऊ। ए बाबु, त्यो पब्लिक मान्छे झर्नु नदेऊ है, पब्लिक मान्छे झर्नु नदेऊ, त्यहाँ को छ असर छैन है।
अहिले खोजी कार्य भइरहेको छ, हामी देखाइरहेका छौँ तपाईँहरूलाई यहाँको ताजा दृश्य। र दोस्रो दिन आज बिहान 7:30 बजीदेखि खोजी कार्य सुरु भएको र अहिलेसम्म केही फेला परेको छैन। केही बेर अगाडि एउटा हुक त अड्किएको थियो, तर त्यो केमा अड्क्यो केही पनि पत्ता लागेन। त्यो हुक चाहिँ आएपछि सबैले तान्दा तान्दै प्रयासपछि अहिले खोजी कार्य जारी छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल पुलिस तिनवटै निकाय सक्रिय छ। हिजोदेखि नै अथक मेहनत गरिरहनु भएको छ, तर अहिलेसम्म केही पनि फेला परेको छैन। मेहनत प्रयासको बावजुद पनि र अहिलेसम्म केही पनि फेला परेको छैन। राम भाइ, त्यो ट्राइपोड माथि नै छ होइन? हामीले त्यहाँ माथिबाट लाइभ गर्नु पर्ला जस्तो लाग्यो कि।
मुनिबाट नेटवर्क चाहिँ हुन्छ भइरहेछ।
लाइभ भइरहेको छ अहिले।
ए ल म ट्राइपोड लिएर हेर्नु।
के गर्ने, यहाँबाट गर्ने के गर्ने?
कति हुन्छ माथि 9:30 बजीदेखि
त्यही त्यही त 9:30 बजेको हो, 9:30 बजेको हो।
9 बजे 9:30 बजी नै हुन्छ र हुन्छ होला। भैँसा बजी पास कार त
हुन्छ।
के अरे
हो त्यही मसिनो दिने क्या, यो मसिनो
मोटो त उचाल्नै सक्दैन त्यहाँ त।
यहाँ मोटो त उसले
होइन फेरि मोटो चाहिँ गाड्नु पऱ्यो नि त, फेरि सक्दैन, हलुको नगाडिने क्या, बुझ्नु भएन, पानीले पेलेर।
अहिले खोजी कार्य जारी छ, तिनवटा निकाय सक्रिय छ, तर पनि केही पनि अहिलेसम्म फेला परेको छैन। हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो भिडियो सेयर गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरैलाई ताजा अपडेटको बारेमा जानकारी दिन सक्नुहुन्छ। तपाईँहरूले के भइरहेको छ अहिले धेरैलाई जिज्ञासा लाग्न सक्छ। अहिले यसरी
उता लग्ने माथि
रोहन बानिया लाइभ नकाट्ने सर प्लिज भन्नुभएको छ। हामी प्रयास गरिरहेका छौँ सकेसम्म, किनकि नेटवर्कको समस्या पनि छ यहाँ। हामी कोसिस गरिरहेका छौँ र फेरि यहाँ एङ्कर फाल्ने काम हुँदैछ नेपाल प्रहरीले र नेपाल सेनाले र अर्को एङ्कर फालेको छ। अब त्यो हेरौँ, त्यो एङ्कर कतै अड्किन्छ कि के छ। एङ्कर एङ्कर फालिएको छ, तर त्यो एङ्कर कतै अड्किएको देखिएन अहिलेको अवस्थामा। त्यहाँ बिचतिर गएको पनि हुनसक्छ भनेर चाहिँ तीव्र पानीको तीव्र वेग छ यहाँ, त्यसैले गर्दाखेरि अलिकति केही समस्या छ खोजी कार्यको लागि पनि। देख्न सक्नुहुन्छ तपाईँहरू कति वेगले आएको छ पानी, त्यसले गर्दाखेरि अलिकति कठिनाइ भइरहेको छ। हामी तपाईँहरूलाई घटनास्थलबाट प्रत्यक्ष देखाइरहेका छौँ। खोजी कार्य जारी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी त्रिशुली नदीबाट प्रत्यक्ष प्रसारण गरेका छौँ नारायणी अनलाइन.com को हाम्रो आधिकारिक फेसबुक पेजबाट। हामी तपाईँहरूलाई देश विदेशका खबरहरू हामी पस्किरहेका हुन्छौँ। हामी हरसम्भव प्रयास गर्छौँ ताजा सत्य तथ्य हामी समाचारहरू तपाईँहरू पस्किने हामी प्रयास गरिरहेकै हुन्छौँ। हामी हिजो पनि बिहानदेखि नै तपाईँहरूलाई अपडेट गराइरहेका थियौँ र आज पनि हामी बिहानदेखि अपडेट गराइरहेका छौँ। हामी साँझसम्म अपडेट गराउनेछौँ तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा। र हिजो साँझ 6:15 बजीसम्म खोजी कार्य गरिएको थियो र मौसम प्रतिकूल भएकोले गर्दाखेरि त्यसपछि हिजो स्थगित गरेर आज बिहान 7:30 बजीदेखि सुरु भएको हो। लाइभ देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँ धेरै साथीहरू जोडिनु भएको छ। अनि यहाँ आफन्तहरूको निकै धेरै बाक्लो बस्ती रहेको छ। उहाँहरू आफ्नो कि त सास देऊ कि त लास देऊ भनेर बसिरहेको अवस्था छ। छिटो छिटो चाँडो हाम्रो मान्छे भेटियोस् भन्ने उहाँहरूको चाहना छ। त्यो स्वाभाविक पनि हो, उहाँहरू दुखाउनुमा हुनुहुन्छ, आफ्नो मान्छे भेटियोस् भन्ने सबैको चाहना पनि हुन्छ। तर जुन स्रोत साधन छ नेपाली सेना, नेपाल प्रहरी सशस्त्र प्रहरीलाई, त्यो स्रोत साधनले अलिकति कठिनाइ भइरहेको अवस्था छ। किनकि चुम्बक पनि प्रयोग गरेको छ, तर ससाना चुम्बक छ यहाँ, ससाना चुम्बकले केही पनि फेला परेन। र डिभाइसबाट पनि यहाँ प्रयोग गरेको थियो हिजो डिजिटल डिभाइस, त्यो डिजिटल डिभाइसबाट पनि खासै केही पत्ता लागेन। र अर्को डिजिटल डिभाइसको प्रयास पनि यहाँ गरिरहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ जानकारी गराइराखेका छौँ। तपाईँहरू नारायणी अनलाइनसँग रहनुहोला। हामी पल पल तपाईँहरूलाई लाइभ अपडेट गराउनेछौँ यहाँबाट। अब पानी पर्ने पर्ने अवस्था पनि छ, यहाँ छिट्टा हानिसकेको छ, त्यसले गर्दाखेरि केही समस्या हुनसक्छ उद्धार कार्यमा। पानीले गर्दाखेरि, अब पानीले गर्दाखेरि केही समय रोकिन सक्छ उद्धार कार्य। र हामी अहिले पानी परेको छ यहाँ। अब हामी केही समय हामी प्रत्यक्ष प्रसारणबाट हामी बिदा हुन्छौँ। हामी केही समयपछि तपाईँहरूसँग पुनः जोडिनेछौँ।